टुडे समाचारको साथमा।
दैलेखको भैरवी गाउँपालिकाले विज्ञान प्रविधिको क्षेत्रमा फड्को मार्दै गाउँपालिकाको समृद्धिका लागि पूर्वाधार विकासमा विशेष जोड दिएको अध्यक्ष बुढाको भनाई। झापाको बिर्तामोडमा अवस्थित अदुवा खोलामा पक्की पुल निर्माण कार्य सुरु। पुल बन्ने भएपछि स्थानीय हर्षित। अपराध नियन्त्रण र समाजमा अमन चयन कायम गर्न प्रहरीले उल्लेखनीय योगदान दिएको प्रधानमन्त्री ओलीको भनाई। अपराध न्यूनीकरणका लागि पहल कदमी भूमिका खेल्ने जनप्रतिनिधिहरूको प्रतिबद्धता। बडा दशैंको अवसरमा नुवाकोटको बेलकोट गढीमा सामूहिक रूपमा जमरा राखियो। सामूहिक जमरा राख्ने परम्पराले एकताबद्ध बनाउन सहयोग पुगेको विश्वास। र सिराहाको नरहा गाउँपालिकाको गाउँसभा हुन नसक्दा शिक्षक तथा कर्मचारीले 5 महिनासम्म तलब भत्ता पाएनन्। अन्य विकल्प खोजी तलब भत्ता निकासा गर्ने गाउँपालिकाको तयारी। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। दैलेखको भैरवी विज्ञान प्रविधियुक्त गाउँपालिका बन्ने कसरतमा लागि परेको छ। गाउँपालिकालाई विज्ञान प्रविधियुक्त बनाउनका लागि 7वटै वडाहरूमा इन्टरनेटको सुविधा पुर्याइएको छ। गाउँपालिकाको समृद्धिका लागि शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत र सडकको विकासमा विशेष जोड दिएको अध्यक्ष प्रेम बहादुर बुढाले बताउनुभयो।
त्यहाँ इन्टरनेटको पनि व्यवस्था छ। अब हामी यो विज्ञान प्रविधिमा आधारित गाउँपालिका बनाउँदैछौँ र अहिले भर्खरै अब यो दशैंपछि के छ भन्दा हामी प्रत्येक योजनाको डिपिआर तयार गरेर गाउँपालिकालाई एउटा समृद्धि।
उपाध्यक्ष पदम कुमारी विष्टले हरेक विकासका संरचनाहरूको अनुगमनको क्षेत्रलाई बलियो बनाएको बताउनुभयो।
हाम्रा जुन गत वर्ष 74-75 का विकासका योजनाहरू एकदमै राम्रो भएका छन् र म उपाध्यक्ष न्यायिक समितिको संयोजक भएकोले यता न्यायिक पक्षतिर पनि हामीले हाम्रो समाजको लागि हाम्रा महिला दिदीबहिनीहरूलाई।
प्रमुख प्रशासकीय अधिकृत मोहन देवकोटाले सरकारको नीति नियममा आधारित रहेर विकास निर्माणको योजना बनाएको उल्लेख गर्नुभयो।
निर्देशिकाहरू कार्यविधि निर्माण गरेका छौँ र त्यसैको आधारमा हामीले विकास निर्माण कामहरू अगाडि बढाएका छौँ र विकास निर्माणका अनुगमन गर्ने क्रममा पनि हामीले निर्देशिका बनाएर त्यो अनुसार चाहिँ गरेका छौँ र हिजोको अवस्थाभन्दा भैरवी गाउँपालिका आज विकासको दृष्टिकोणले।
विकास निर्माणका कार्यलाई द्रुत गतिमा अगाडि बढाउने गाउँपालिकाले जनाएको छ। झापाको बिर्तामोडको बीच भागमा रहेको अदुवा खोलामा पुल निर्माण कार्य सुरु भएको छ। लामो समयको प्रतीक्षापछि पक्की र चौडा पुल बन्ने भएपछि बिर्तामोडवासी खुसी भएका छन्। एक रिपोर्ट।
बिर्तामोडको मुक्ति चोकदेखि 100 मिटर पश्चिममा रहेको 35 मिटर लम्बाई र 9 मिटर चौडा अदुवा पुलमा सवारी साधनको चाप बढेसँगै भार थेग्न नसकेपछि नयाँ पुल बनाउने काम भएको हो। 6 करोड 50 लाखको लागतमा 3 महिना अघि बनाउन थालिएको पुल 2 वर्षमा सम्पन्न गरिने निर्माण कम्पनीले जनाएको छ।
बनाएर पछि भविष्यका सन्ततिहरूले कसले बनायो भन्दा फलानाले बनायो भन्ने हिसाबले मैले यो सुरु गरे हो। टेन्डर हाल्दैदेखि त्यो 6 लाख 50, 6 करोड 50 मोटामोटी त्यही हो।
35 मिटर लामो र 11 मिटर चौडा पुलको निर्माणपछि बिर्तामोड क्षेत्रमा जाम कम हुने अपेक्षा सडक कार्यालयको छ।
यो पुल चाहिँ 35 मिटर लम्बाइ, 11 मिटर चौडाइ, यो 2 स्पनको पुल हो। यो सरोज निर्माण सेवा काठमाडौँ भन्ने को चाहिँ ठेक्कामा हो बन्न लागेको। यसको अवधि चाहिँ 2 वर्ष छ।
लामो समयदेखि जामको समस्या झेल्दै आएका बिर्तामोडवासी पुल बन्न थालेपछि हर्षित भएका छन्।
बिर्तामोड यहाँदेखि वरपरको 50-60 किलोमिटर वरपरको मानिसहरूले साँच्चै नै समस्याको रूपमा देखिराखेको कुरा हो यो।
कुन कन्स्ट्रक्सन कम्पनीले बनाइरहेको हो, कति लागतमा बनेको, यो पुलको लम्बाइ चौडाइ कति हो र कति अवधिबाट सुरु भएर कतिमा चाहिँ समाप्त हुने हो भन्ने कुराको एउटा उहाँहरूको एउटा जुन कन्स्ट्रक्सन कम्पनीका बोर्ड हुनुपर्नेमा त्यो भइरहेको छैन।
केही समय अघि खोलाको दुवैतर्फ मानिस आवत जावतका लागि सानो पुल निर्माण गरिएको भए पनि बढ्दो शहरीकरणले त्यो पर्याप्त भएको थिएन।
सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले चिनीको चरम मूल्य वृद्धि गराउन सरकारले ठूलो आर्थिक चलखेल गरेको निष्कर्ष निकालेको छ। लेखराज भट्ट संयोजक रहेको उपसमितिले बिहिबार समितिलाई बुझाएको प्रतिवेदनमा सरकारी निकायकै मिलोमतोमा चिनीको चरम मूल्य वृद्धि भएको दावी गर्दै छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गर्न सुझाव दिएको हो।
उद्योगको कार्टेलिङ गराई 2075 भाद्र 21 गते प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू, सरकारी पदाधिकारीहरू, उखु किसान र चिनी उद्योग सङ्घका प्रतिनिधिहरूका बीचमा भएको।
उपसमितिले 53 रुपैयाँ प्रति केजी पर्ने चिनीको मूल्यलाई दशैंको मुखमा आएर प्रति केजी 70 रुपैयाँ पुर्याउने काम सरकारबाटै भएको ठहर पनि गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रहरीको भूमिकाको खुलेर प्रशंसा गर्नुभएको छ। 63औं प्रहरी दिवसको अवसर पारेर बिहिबार काठमाडौँको नक्साल स्थित प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाल प्रहरीको दृढता, इमानदारिता र कर्तव्यनिष्ठताको मुक्त कण्ठले प्रशंसा गर्नुभएको हो।
स्थापित भएको छ। मुलुक विभिन्न सशस्त्र द्वन्द्व र गतिविधिहरूबाट।
प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नेपाल प्रहरीलाई नमुना प्रहरी संगठनको रूपमा स्थापित गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। महानिरीक्षक खनालले प्रधानमन्त्री ओलीको गतिशील संरक्षकत्वले प्रहरी संगठनलाई प्रभावकारी बनाउन प्रेरणा दिएको पनि उल्लेख गर्नुभयो।
को पहरेदारको रूपमा रूपान्तरण गर्न प्रयास गर्छौं। यसमा उपस्थित सबै विशिष्ट अतिथिहरूको राय तथा सुझावलाई हामी हार्दिकतापूर्वक ग्रहण गर्नेछौँ र यहाँहरूसँगको सद्भावपूर्ण सहकार्य हाम्रा लागि।
महानिरीक्षक खनालले नेपाल प्रहरीले अपराध नियन्त्रणका लागि सूचना र प्रविधिको विकासमा जोड दिएको पनि बताउनुभयो। अपराध न्यूनीकरणका लागि नेपाल प्रहरी र स्थानीय सरकारहरूले हातेमालो गर्नुपर्ने कुरामा जनप्रतिनिधिले जोड दिएका छन्। 63औं प्रहरी दिवसको अवसरमा बिहिबार दार्चुला सदरमुकाममा आयोजित कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधिले समाजमा हुने अपराध न्यूनीकरणका लागि नेपाल प्रहरी र स्थानीय सरकारले हातेमालो गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो।
त्यो समय आइसकेको मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो प्रहरी सङ्गठनलाई अझ व्यवस्थित बनाउने, अझ जनता र प्रहरीको सम्बन्धलाई सुदृढ बनाउने, समाजमा अपराध नियन्त्रण लगायतका तमाम शान्ति सुरक्षाका सन्दर्भहरूलाई हामीले व्यवस्थित बनाउनको लागि स्थानीय तह र नेपाल प्रहरीको बीचमा।
नेपालको आइडेन्टिटीलाई उच्च बनाउने सन्दर्भमा नेपाल प्रहरी सङ्गठनको एउटा पेसागत जुन इफिसियन्सी छ, त्यो इफिसियन्सी साउथ।
दार्चुलामा रहेका विकृति विसंगतिको न्यूनीकरणका लागि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी समुदाय परिवर्तनका लागि काम गरिरहेको प्रहरीको भनाइरहेको छ।
मार्फत समाज र समुदायलाई जागृत बनाउन र प्रहरीप्रति जनविश्वास अभिवृद्धि गरी सुरक्षाको अनुभूति गराउन विविध विषयमा जनचेतनामूलक कार्यक्रमहरू समेत निर्माण गरी सामुदायिक सेवा केन्द्र सेवालाई परिष्कृत गर्दै नयाँ अवधारणाका रूपमा समुदाय प्रहरी साझेदारी।
कार्यक्रममा सहभागीले जिल्लाको शान्ति सुरक्षा कायम गर्न प्रहरी सफल भएको बताएका थिए। समाचारमा छोटो विश्रामको पालो। अब बाँकी समाचार। प्रधान सेनापति पूर्णचन्द्र थापाले संविधान विरोधी विखण्डनवादी तत्त्वहरूले ल्याउन सक्ने सम्भावित सुरक्षा चुनौतीलाई नेपाली सेनाले सूक्ष्म ढंगले नियालिरहेको बताउनु भएको छ। बिहिबार सैनिक मुख्यालय भद्रकालीमा पत्रकार सम्मेलन गरी सेनाले संविधान विरोधी र विखण्डनवादी तत्त्वहरूको गतिविधिलाई सूक्ष्म ढंगले निहालिरहेको बताउनु भएको हो। प्रधान सेनापति थापाले संविधानले सुम्पिएको जिम्मेवारी पूरा गरी राष्ट्रिय स्वाभिमान, भौगोलिक अखण्डता सुनिश्चित गर्नु नेपाली सेनाको परम कर्तव्य भएको उल्लेख गर्दै त्यसमा साथ दिन पनि सबैलाई आह्वान गर्नुभयो।
सूक्ष्म रूपमा निहालेर निरन्तर मूल्याङ्कन गरिरहेको छ र त्यो राष्ट्रिय सेनाको धर्म पनि हो, अर्थात् जिम्मेवारी पनि हो। राजनीतिक माध्यम नै आन्तरिक द्वन्द्व समाधानको सही विकल्प हो, तर राष्ट्रसँग अन्य विकल्पहरू पनि रहेका हुन्छन् भन्ने पक्षलाई बिर्सन मिल्दैन।
सेनापति थापाले सरकारको कानून सम्मत आदेश र निर्देशनहरूको पालना गर्ने दायित्वबाट विचलित नहुने स्पष्ट पार्नुभयो। नेपाली सेनालाई भनसुन, आफन्तवाद र निकटताको प्रभावमा पर्न नदिन पनि आफू सचेत रहेको सेनापति थापाको भनाइ थियो। विश्व सिमसार क्षेत्रमा सूचीकृत कपिलवस्तुको जगदीशपुर तालमा डुंगा सञ्चालन गरिएको छ। कपिलवस्तु नगरपालिका वडा नम्बर 9 र 10 को पहलमा तालमा डुंगा सञ्चालन गरिएको हो। 2003 सालमा अन्तर्राष्ट्रिय सिमसार क्षेत्रमा सूचीकृत ताललाई अतिक्रमणबाट बचाउने र पर्यटन प्रवर्धन गर्ने उद्देश्य रहेको छ।
पर्यटकलाई राम्रोसँग यहाँ चाहिँ ल्याउने र धेरैभन्दा धेरै पर्यटकहरूलाई यहाँ चाहिँ लिएर आएर यहाँका जनताहरू, यहाँका सबै व्यापारीहरूलाई आम्दानी कसरी खाने र पछि हामीले नगरपालिकाबाट पनि हामीले चाहिँ यसको पहल गरेछौँ। मेयर साहबले।
आर्थिक अभावले डुंगा सञ्चालन गर्न नसके पनि अब भने तालमा पर्यटकलाई आकर्षित गर्नका लागि डुंगा सञ्चालनलाई निरन्तरता दिने नगरपालिकाले जनाएको छ। 157 हेक्टर क्षेत्रफलमा फैलिएको तालमा 6वटा डुंगा सञ्चालन गरिएको छ। बडा दशैंको अवसरमा नुवाकोटको बेलकोट गढीमा 138 परिवारले घटस्थापना गरी सामूहिक रूपमा जमरा राखेका छन्। बेलकोट गढी नगरपालिका वडा नम्बर 10 स्थित निरञ्जना भगवती मन्दिरमा रहेको कोत घरमा ब्राह्मण र दलित समुदायले एकैसाथ सामूहिक जमरा राखेका हुन्। नुवाकोटबाट प्रमिला सुनारको रिपोर्ट।
पृथ्वीनारायण शाहले नेपाल एकीकरणको क्रममा विक्रम सम्वत 1801मा नुवाकोटमाथि विजय हासिल गरे पश्चात सुरु भएको सामूहिक जमरा राख्ने परम्परालाई यो वर्ष पनि निरन्तरता दिएको छ। बेलकोट गढी आसपासका ब्राह्मण, क्षेत्री र दलित समुदायका परिवारले घटस्थापनाको दिन शुभ साइत पारेर एकै स्थानमा जमरा राखेका हुन्।
यी नगरजीहरू पनि त वरिपरि राखेका छन्। उनीहरूले पूजापाजा पाठ गरेर हामीले अहिलेसम्म गरिराखेको छ, बसिराखेको छ। यसमा वाद विवाद कुनै पनि छैन।
बेलकोट गढीमा 18 घर परिवार दलित सहित 138 परिवारले राखेको सामूहिक जमरामा विजया दशमीको दिनसम्म दैनिक पूजा आराधना र जल सबै परिवारले आलो पालो रूपमा चढाउने गरेका छन्। बडा दशैंको अवसरमा काठमाडौँको हनुमान ढोकाको वैदिक विधि अनुसार नुवाकोटको बेलकोट गढीमा पनि पूजा गरेर जमरा राख्ने गरिएको हो।
सबै जात जाति धर्म सबैको चाहिँ एकीकृत जमरा राखिन्छ, हाम्रो सामूहिक जमरा हो। अब म आए निर्वाचित भएर आएपछि त झन् एउटा अभियानको रूपमै गएको छ यो कार्यक्रम।
निरञ्जना भगवती मन्दिर पौराणिक शक्तिपीठका रूपमा प्रसिद्ध छ। बेलकोटको पाण्डे गाउँ, सुन्दर बजार, बेलकोट गढी, धमले, मिजार गाउँ, मैदान टोल, गैरे गाउँका अधिकांश घरको जमरा सामूहिक रूपमा मन्दिरमा नै राख्ने गरिएको छ। सामूहिक जमरा राख्ने परम्पराले समाजमा छुवाछुत जस्तो अमानवीय कुप्रथा विरुद्धको अभियानदेखि सामाजिक रूपमा समेत एकताबद्ध समेत बनाउन सहयोग पुगेको छ।
सबै जात जाति बाहुन, छेत्री, मगर, कामी, अब भनौँ न अब यो दमाई, अब यस्तो जम्मै जात जाति मिलेर चाहिँ हामीले जमरा राख्न पाउँदाखेरि धेरै खुसी छ।
यहाँ चाहिँ अब यो बेलकोट 10 नम्बरमा चाहिँ अहिलेसम्म कामी, दमाई, बाहुन जाति सबैले राम्रो व्यवहार गरिराखेको छ। अहिले छैसठको बाधा नै छैन। भगवती थानमा घरभित्र हो मन्दिरभित्र पनि पसेको छौँ।
मन्दिरमा सामूहिक जमरा राख्नेदेखि पूजा सञ्चालनको लागि गुठीको व्यवस्था भए पनि मन्दिरको गुठी जग्गाबाट कोतवाली उठ्न छाडेपछि धार्मिक परम्परालाई निरन्तरता दिन समस्या भएपछि स्थानीय सरकारले आर्थिक सहयोग पुर्याएको छ। सामूहिक रूपमा जमरा राख्ने परम्परा झण्डै 300 वर्षदेखि निरन्तर हुँदै आएको छ।
कर्णाली प्रदेशमा पहिलो पटक बालिका सम्मेलन गरिएको छ। वातावरणीय कृषि तथा विकास केन्द्रको आयोजनामा सुर्खेतको वीरेन्द्रनगरमा सम्मेलन गरिएको हो। कार्यक्रममा कर्णाली प्रदेश सभाका उपसभामुख पुष्पा घरतीले बालिका सुरक्षाका लागि अभिभावक, नागरिक समाज तथा संचार माध्यम एकजुट भएर लाग्नुपर्ने बताउनुभयो।
लागि हाम्रा बालिकाहरूको आफ्नो बालापनलाई सहज ढङ्गले विकास गराएर अगाडि बढाउनको लागि।
कार्यक्रममा बालबालिकाहरूले सडक नाटक समेत प्रदर्शन गरेका थिए। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार। सिराहाको नरहा गाउँपालिकाले दशैं सुरु हुन लाग्दा पनि शिक्षक कर्मचारीको तलब खुवाउने छनक देखाएको छैन। दशैंको मुखमा तलब नपाउने अवस्था आएपछि गाउँपालिकामा कार्यरत शिक्षक कर्मचारी निराश बनेका छन्। साउनदेखिको तलब नपाएका कर्मचारी शिक्षक दशैंको मुखमा पनि तलब नपाउँदा दशैं कसरी मनाउने भन्ने चिन्तामा परेका छन्। गाउँपालिकाले अझैसम्म बजेट विनियोजनका लागि गाउँसभा सम्पन्न नगरेका कारण साउनदेखि दशैं पेस्कीसम्मको तलब भत्ता शिक्षक कर्मचारीले नपाएका हुन्।
बीच कुरा मिल्दैन, अब परिषद भएको छैन, अब खाता बन्द भइसकेको छ।
शिक्षकले पाउने तलबको विवरण गाउँपालिकालाई बुझाइसकेको भए पनि गाउँपालिकाले हिसाब मिलान नभएका कारण तलब निकास हुन नसकेको बताएको हो।
को विवरण लेखा शाखामा दिइसकेका छु अनि उहाँहरूको भनाइअनुसार हाम्रो हिसाब पनि मिलान भएको छैन अनि गाउँपालिकाले निर्णय पनि गरेको छैन। त्यो कारणले
गाउँपालिका भने गाउँ परिषद बस्न नसके पनि अन्य कुनै उपाय निकालेर तलब भत्ता निकासा गर्ने तयारी भइरहेको कार्यकारी अधिकृत भवेश झाले जानकारी दिनुभयो। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा।
मंगिर तेस्रो सातादेखि भैरहवामा लुम्बिनी राष्ट्रिय महोत्सव हुने भएको छ। पर्यटन, कृषि र उद्योगको विकास राष्ट्रिय समृद्धिको आधार भन्ने नारासहित सिद्धार्थ उद्योग वाणिज्य संघ भैरहवाको आयोजनामा मंगिर 20 गतेदेखि पुस 1 गतेसम्म महोत्सव हुन लागेको हो। संघले बिहिबार भैरहवामा पत्रकार सम्मेलन गरी रूपन्देहीलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न, कृषि उत्पादन, घरेलु उत्पादनको प्रवर्धन गर्न, स्वदेशी तथा विदेशी वस्तुको गुणस्तरीय कायम गर्न महोत्सव प्रभावकारी हुने जानकारी दिइएको छ।
वर्ष मङ्सिर 20 गतेदेखि पुस 1 गतेसम्म लुम्बिनी राष्ट्रिय महोत्सव 2075 आयोजना गर्न गइरहेको बेहोरा सहज छ।
महोत्सवले स्थानीय अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पार्ने आयोजकको विश्वास छ। उपभोक्ता र किसानको भेट हुने महोत्सवमा यस क्षेत्रका कुटीर, घरेलु एवं राष्ट्रिय स्तरका उद्योगहरूबाट उत्पादित उत्पादनको प्रदर्शन हुने र नयाँ उद्यमीहरूको विकास र कृषिको व्यवसायीकरणमा पनि उल्लेख्य योगदान पुग्ने अपेक्षा रहेको छ।
लुम्बिनी राष्ट्रिय महोत्सव 2075 सफलतापूर्वक सम्पन्न गर्नका लागि 17 सदस्यीय कार्य समिति।
250 स्टल रहने महोत्सवले संघ सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 र प्रदेश सरकारले घोषणा गरेको लुम्बिनी भ्रमण वर्ष 2076 लाई थप टेवा पुग्ने आयोजकको विश्वास छ। करिब 3 लाख दर्शकले अवलोकन गर्ने अपेक्षा लिइएको महोत्सवमा 8 करोड बराबरको कारोबार हुने आयोजकको विश्वास रहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। दैलेखको भैरवी गाउँपालिकाले विज्ञान प्रविधिको क्षेत्रमा फड्को मार्दै गाउँपालिकाको समृद्धिका लागि पूर्वाधार विकासमा विशेष जोड दिएको अध्यक्ष बुढाको भनाई।
झापाको बेर्ता मोडमा अवस्थित अदुवा खोलामा पक्की पुल निर्माण कार्य सुरु। पुल बन्ने भएपछि स्थानीय हर्षित। अपराध नियन्त्रण र समाजमा अमन चयन कायम गर्न प्रहरीले उल्लेखनीय योगदान दिएको प्रधानमन्त्री ओलीको भनाई। अपराध न्यूनीकरणका लागि पहल कदमी भूमिका खेल्ने जनप्रतिनिधिहरूको प्रतिबद्धता। बडा दशैंको अवसरमा नुवाकोटको बेलकोट गढीमा सामूहिक रूपमा जमरा राखियो। सामूहिक जमरा राख्ने परम्पराले एकताबद्ध बनाउन सहयोग पुगेको विश्वास। र सिराहाको नरहा गाउँपालिकाको गाउँसभा हुन नसक्दा शिक्षक कर्मचारीले 5 महिनासम्म तलब भत्ता पाएनन्। अन्य विकल्प खोजी तलब भत्ता निकासा गर्ने गाउँपालिकाको तयारी। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।